आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यस अनन्त जीवनको बाटोमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो सन्देशमा यस संसारमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पायौँ। आजको सन्देशमा परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ र उहाँ कहाँ बस्नुहुन्छ, हामी उहाँलाई किन देख्न सक्दैनौँ भन्ने विषयमा बुझ्नेछौँ। सर्वप्रथम हामी हेर्नेछौँ परमेश्वर को हुनुहुन्छ। संसारमा भएका विभिन्न धार्मिक समुदायहरूले विभिन्न नाम र विभिन्न प्रकारले ईश्वरलाई मान्ने गर्दछन्, तर वास्तवमा परमेश्वर अथवा ईश्वर को हो त? यो धेरैजनाको प्रश्न हुन सक्छ। सबैले एउटा एउटा आस्था त लिएका छन्, तर वास्तविक परमेश्वर को हो? यहाँ जुनसुकै धार्मिक समुदायले जे जे भने पनि वास्तवमा सृष्टिकर्ता परमेश्वर एउटै हुनुहुन्छ। केवल मानिसले विभिन्न नाम दिएर छुट्याएको मात्र हो। तसर्थ वास्तवमै सृष्टिकर्ता परमेश्वरलाई चिन्नको लागि हामीले पवित्र धर्मशास्त्र बाइबललाई हेर्नुपर्दछ। पवित्र धर्मशास्त्र बाइबलमा धेरैपल्ट परमेश्वरले उहाँले चुन्नुभएका मानिसहरूद्वारा बोल्नुभएको छ कि सम्पूर्ण ब्रह्माण्ड मैले नै बनाएँ, सम्पूर्ण सृष्टि गर्ने म हुँ भन्नुभएको छ। जस्तै यशैया अगमवक्ताद्वारा बोल्नुभएको वचनमा उहाँले भन्नुभएको छ, पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरू मैले नै सृष्टि गरेको हुँ, मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक ठिक गरी मिलाएको छु। त्यस्तै गरी भजन सङ्ग्रह 146:6 पदमा उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ, परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ भनेर भनिएको छ। अब कोही मानिसको प्रश्न हुन सक्छ कि त्यो कसरी परमेश्वरको वचन भयो? त्यो त मानिसले लेखेको हो, आफ्नै विचारमा जे लेखे पनि भयो नि, परमेश्वरले लेखेको कसले देखेको छ र? हो, प्रश्न स्वाभाविक छ, तर बाइबलमा लेखिएको छ सम्पूर्ण वचनहरू परमेश्वरको आत्माद्वारा अगुवाई भएर अर्थात् अराएर लेखियो। मानिसको इच्छाले होइन, तर परमेश्वरको इच्छाले नै सम्पूर्ण लेखिएको हो, सम्पूर्ण बाइबलका वचनहरू लेखिएको हो। त्यसकारण बाइबलमा लेखिएका वचनहरू कुनै पनि मानिसको काल्पनिक रचना नभई स्वयं परमेश्वरको वचन हो। त्यसकारण बाइबलमा लेखिएको वचन परमेश्वरले नै भन्नुभएको हो भनेर हामी विश्वास गर्न सक्छौँ। अब परमेश्वर को हुनुहुन्छ त? के बाइबलमा उल्लेख गरिएको परमेश्वर मात्र परमेश्वर हो? अरूले मानेको ईश्वर चाहिँ ईश्वर होइन? यसको लागि सही उत्तर पाउन हामीलाई फेरि पवित्र बाइबलकै वचनलाई हेर्नुपर्ने हुन्छ। जसरी उहाँले सृष्टि गर्ने म हुँ भन्नुभयो, त्यसै गरी उहाँले आफ्नो नाउँ पनि म हुँ अर्थात् हिब्रू भाषामा याहवे भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, मलाई त्यागेर तिमीहरू मैले सृष्टि गरेका चिजहरूमा मलाई खोज्दैछौ। यसरी हामी परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ कि म हुँ अर्थात् याहवे भन्ने नाउँ भएका परमेश्वर चाहिँ साँचो सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी प्रष्ट हुन सक्दछौँ। अब हामी हेरौँ, दोस्रो नम्बरमा हेरौँ, परमेश्वर कस्तो हुनुहुन्छ त? त्यसो भने सृष्टिकर्ता परमेश्वरले सृष्टिमा जब मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो मानिसलाई आफ्नै रूपमा र आफ्नै प्रतिरूपमा बनाऊ। पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 यसरी लेखिएको छ, परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। र जब उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा मानिसहरूलाई बचाउनको निम्ति, मानिसहरूको पापको खातिर बलिदान हुनको निम्ति पठाउनुभयो, प्रभु येशू पूर्ण रूपमा मानिसको स्वरूपमा आउनुभयो। यसरी हामी भन्न सक्छौँ परमेश्वर चाहिँ पूर्ण रूपमा मानिस जस्तै हुनुहुन्छ। उहाँले स्थायी शारीरिक रूप देखाउनुहुन्न, तर उहाँ विभिन्न रूप धारण गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ एक शक्तिशाली आत्मा हुनुहुन्छ। अब हामीले उहाँको साधारण रूप, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा बुझ्यौँ। तेस्रो नम्बरमा हामी हेरौँ उहाँ कहाँ बस्नुहुन्छ। परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, कि स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो, जुन वचन चाहिँ पवित्र धर्मशास्त्र बाइबलको यशायाह अगमवक्ताले लेखेको पुस्तक 66 अध्यायको 1 पदमा उल्लेख गरिएको छ। त्यस्तै गरी पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा पनि भन्नुभएको छ वचनमा कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। फेरि उहाँले भन्नुभयो, म तिमीहरूको हृदयमा बास गर्छु। यसकारण उहाँको रूप हाम्रो सानो दिमागले नभ्याउने खालको छ, जसलाई हामी बुझ्न र देख्न सक्दैनौँ। उहाँले हामीलाई जति बुझ्न र जान्नुपर्ने हो त्यति मात्र प्रकट गर्नुभएको छ। स्वर्गमा बसेर पृथ्वीमा टेक्नुहुने परमेश्वर, आकाशलाई फिजाउनुहुने परमेश्वर, जबकि आकाशको कुनै अन्त छैन भनी वैज्ञानिकहरू भन्दछन्। फेरि उही समय उहाँ एउटा सानो मान्छेको हृदयमा पनि बास गर्न सक्छु, बास गर्छु अर्थात् बास गर्नुहुन्छ भनेर लेखिएको छ। त्यसकारण परमेश्वर सर्वव्यापी हुनुहुन्छ। ब्रह्माण्डको हरेक कुना र मानिसको हृदय सबै उहाँले देख्नुहुन्छ। त्यसकारण परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी छोटकरीमा भन्ने हो भने परमेश्वर अनन्त हुनुहुन्छ। परमेश्वरको वास्तविक रूप छैन, उहाँले हरेक रूप धारण गर्न सक्नुहुन्छ। मानिसको हृदयमा पनि अटाउन सक्नुहुन्छ भने स्वर्गमा बसेर पृथ्वीमा टेक्न सक्ने परमेश्वर, उहाँले सारा ब्रह्माण्डको कुना काप्चा देख्न सक्नुहुन्छ। उहाँको स्वरूपको बृहत रूपलाई, बृहत्तालाई हामीले बुझ्न सक्दैनौँ, हाम्रो दिमागले भ्याउन सक्दैन। एउटा उहाँले सृष्टि गरेको ब्रह्माण्ड त वल्लो छेउ र पल्लो छेउ कत्रो छ भनेर मानिसको दिमागले भ्याउँदैन भने परमेश्वरको रूपलाई बुझ्नको निम्ति मानिसको सानो दिमागले भ्याउने कुरै भएन। त्यसो भएको हुनाले परमेश्वरको रूप चाहिँ अनन्त छ, जुन मानिसको साधारण दिमागले भ्याउँदैन। तर हामी यति भन्न सक्छौँ, परमेश्वरको स्वरूप, परमेश्वर मानिस जस्तै हुनुहुन्छ। उहाँ भावुक हुनुहुन्छ, उहाँ रिसाउनुहुन्छ, उहाँ दया गर्नुहुन्छ, उहाँ प्रेम गर्नुहुन्छ र उहाँले मानिसले जस्तै हेरचाह गर्नुहुन्छ। परमेश्वर एकदमै प्रेमिलो हुनुहुन्छ। अब हामी चौथो नम्बरमा हामी हेरौँ, हामी उहाँलाई किन देख्न सक्दैनौँ त? यो एकदमै इम्पोर्टेन्ट कुरा। धेरै मानिसले कहाँ वैज्ञानिकहरूले आकाशको चाहिँ पल्लो छेउ छिचालिसक्यो, टेलिस्कोपहरूले हेरिसक्यो, कहीँ पनि परमेश्वर देख्दैन, पृथ्वीको पातालसम्म छिचलिसक्यो तर परमेश्वरलाई देखेको छैन भनेर चाहिँ भन्छन् नास्तिकहरू, वैज्ञानिकहरू पनि भन्छन्। तर वास्तवमा हामी किन देख्न सक्दैनौँ? हामी यसलाई विशेष गरी हेरौँ। वास्तवमा परमेश्वरले आफ्नो शारीरिक रूप चाहिँ मानिसहरूबाट अदृश्य राख्नुभएको छ, किनकि मानिसले उहाँको वास्तविक रूप देख्न नै सक्दैन। उहाँले मोशालाई पनि भन्नुभयो कि तैँले मलाई देखिस् भने तँ मर्नेछस्। पवित्र धर्मशास्त्र बाइबलको प्रस्थानको पुस्तक 33 अध्यायको 20 पदमा परमेश्वरले मोशालाई भन्नुभयो, तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। यसको मतलब परमेश्वरको रूप चाहिँ यस्तो छ कि यत्रो भयानक छ कि मानिसले परमेश्वरलाई देख्ने बित्तिकै ऊ मर्नेछ, अर्थात् मानिसले परमेश्वरको रूपलाई देख्न सक्दैन। किनकि मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भने कुनै पनि चिज नदेखुन्जेल जति डर लाग्छ, देखेपछि ए यस्तै त रहेछ नि भन्ने हुन्छ र पछि परमेश्वरलाई मान्छेले मान्न अर्थात् वास्ता गर्न नै छोड्छ। त्यसकारण परमेश्वरले मानिसलाई आफ्नो कुनै पनि रूप देखाउनुहुन्न, तर उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा आफूलाई प्रकट गर्नुभएको छ। अब यहाँ यो सन्देशबाट परमेश्वरको वास्तविकतालाई प्रकट गर्न र प्रष्ट पार्न कोसिस गरिएको हो, तर कसैले मानिल्याएको देवी देवता ईश्वरलाई खण्डन गर्न वा खारेज गर्न खोजिएको चाहिँ होइन। आजको सन्देशबाट हामीले तीन चारवटा पोइन्टलाई हेरेर परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, हामीले उहाँलाई किन देख्न सक्दैनौँ भनेर हामीले बुझ्न सकेका छौँ। आजको सन्देशबाट तपाईँहरूले केही नयाँ कुरा जान्नुभयो भने र तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र साथसाथै तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। सन्देशलाई पूर्ण रूपमा सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद।